नगरपालिका वडा नम्बर 4 छोटो समयमा अग्रणीय स्थानमा पुगेको यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। जनघनत्वको हिसाबले छोटो समयमा नै ठुलो घना बस्ती जस्तै पासीको चपली लगायत अन्य बस्तीमा समेत पर्याप्त मात्रामा पानी, बाटोघाटो, कोरिडोरका कामहरूको सुरुवात गरिरहेको बुढानिलकण्ठ नगरपालिका आफ्नै मन्त्रिपरिषदको निर्णय गराएर आफ्नै नगरपालिकाबाट मुआब्जा दिन लगाएर धनेश्वर रङ्गशाला खेलको सुरुवात हुँदैछ र यसका साथसाथै युवा लक्षित कार्यक्रम र बालबालिकाहरूका लागि श्रीराम आधारभूत विद्यालय र मदन आश्रित विद्यालयको शिक्षा क्षेत्रमा तीव्र गति अगाडि बढिरहेको छ। त्यस्तै ज्येष्ठ नागरिकलाई विभिन्न कार्यक्रम गर्ने क्रममा सम्बोधन हुने गरी स्मार्ट स्वास्थ्य कार्ड समेत प्रदान गरेको छ।
यो हाम्रो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4 ले आज स्वास्थ्य सम्बन्धी पूर्ण जानकारी दिन मिल्ने कार्ड हजुरसँग हुन्छ। हजुरले त्यो कार्ड जहाँ स्वास्थ्य सेवा लिन जाने हो त्यहाँ देखाउनु भएपछि हजुर सम्बन्धी सबै जानकारी त्यो कार्डले दिन्छ। त्यसैले यो कार्ड वितरण समारोहका आदरणीय सभापति मिठाराम दाई, आदरणीय अति आदरणीय व्यक्तित्व नरहरि दाई, यहाँ थुप्रै डाक्टर साहबहरू हुनुहुन्छ, सम्पूर्ण चिकित्सक मित्रहरू, उपस्थित बाआमा, दिदीबहिनी, दाजुभाइहरू, खास गरी त्यो बेला नै स्वास्थ्य मन्त्री भएको बेलामा देशैभरि स्थानीय तहको माध्यमबाट स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू ल्याएका थियौँ। यो स्मार्ट कार्ड वितरणको प्रक्रिया पनि त्यो बेलामा नै सुरु भएको हो। यो बुढानिलकण्ठ नगरपालिकाले चाहिँ यो वडा नम्बर 4 मा आज सुरु गरेको छ। म नगरपालिकाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विभिन्न रचनात्मक कामहरू नगरपालिकामा भइरहेको छ, त्यो अत्यन्त स्वागतयोग्य छ। खास गरी स्वास्थ्य समस्या नागरिकको दैनिकीसँग जोडिएको छ, जीवनलाई सुखमय बनाउने सन्दर्भसँग जोडिएको छ। अब अस्वस्थ मान्छे सुखी हुन सक्दैन, मान्छे बिरामी हुन सक्छ, तर उसले उपचार पाउन सक्यो भने उसको स्वास्थ्य सुधार हुन्छ र ऊ सुखी हुन्छ। त्यसैले स्वास्थ्य सेवा चाहिँ राज्यको दायित्वभित्र पर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले राज्यले यो दायित्व पुरा गर्नका निम्ति स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा सरकारले काम गर्न जरुरी छ। खास गरी यो स्थानीय सरकारले नै, किनभने यो घर घरसँग जोडिएको हुन्छ, हरेक नागरिकसँग जोडिएको हुन्छ। त्यसैले राष्ट्रिय कार्यक्रम सञ्चालन स्थानीय तहबाट गरिनुपर्छ। त्यसो भयो भने नागरिक कहाँ छिटो पुग्न सक्ने स्थिति हुन्छ। त्यसकारण यो राष्ट्रिय कार्यक्रम नै बन्नुपर्छ र सबै स्थानीय तह र स्थानीय तहका वडाहरूले यसलाई सञ्चालन गर्ने गरी अगाडि लिएर जानुपर्छ। अब यो मान्छेलाई सेवा लिन सजिलो बनाउने भनेको डिजिटल माध्यमबाटै हो। कम पैसामा सेवा दिन मिल्ने, सजिलोसँग सेवा दिन मिल्ने, सबै खाले प्रभावकारी ढङ्गबाट सेवा दिन मिल्ने माध्यम भनेको यो प्रविधिको माध्यम नै हो। अब हामीले देशलाई नै डिजिटलाइज गर्नुपर्छ। देशभित्रको एउटा स्वास्थ्य क्षेत्रलाई डिजिटलाइज गर्न सकियो भने नागरिकले सेवा प्राप्त गर्ने स्थिति बन्छ, राज्यको कम खर्च हुन्छ अनि असाध्यै बढी प्रभावकारिता बढेर जान्छ। त्यसैले यो कार्ड हजुरहरूले जुन पाउनु भएको छ यो स्वास्थ्यको डिजिटलाइजेसन हो, हैन। यही कार्ड हजुरले गोजीमा राख्नुहुन्छ, त्यही बोकेर उपचार गर्न जानुहुन्छ, अथवा हजुरले जहाँ लगेर त्यो कार्ड देखाए पनि हजुरका बारेमा सबै विवरण त्यो कार्डको माध्यमबाट प्राप्त हुने स्थिति हुन्छ।
उक्त कार्यक्रममा पूर्व मन्त्री आचार्य, हाल महामन्त्री प्रदीप पौडेल लगायत नगरपालिकाका मेयर, उपमेयर लगायत वरिष्ठ व्यक्ति तथा विभिन्न अस्पतालका डाक्टरहरू समेत उपस्थित भई स्मार्ट डिजिटल कार्ड प्रदान गरेको छ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। त्यसैगरी बुढानिलकण्ठ नगरपालिकाका उपमेयरज्यू र वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यूहरू र पूर्व हाम्रा सदस्यज्यूहरू र त्यसैगरी हाम्रो समाजसेवीहरू, त्यसैगरी यहाँ कार्यक्रमलाई शोभा बढाउनु उपस्थित हुनुभएका आदरणीय हाम्रो भगवान सम्मानका आदरणीय बुवा आमाहरू, यो भगवानलाई पनि बचाउने महाभगवान यहाँ डाक्टर साहबहरू यहाँ अगाडि उपस्थित हुनुहुन्छ। यसका लागि सबै यहाँ उपस्थित हुनुभएका सबैलाई म सबैलाई अभिवादन भन्न चाहन्छु। आज बुढानिलकण्ठ वडा नम्बर 4 ले तपाईहरुको बीचमा 10वटा रोगको कार्ड वितरण गरेको छ। अब अहिले तपाईहरु ढुक्क हुनुहुन्छ। यो हिजो अस्ति हस्पिटल जानु पर्यो भने आफूभन्दा जेठो फाइल लिएर जानु पर्थ्यो, अब पर्दैन। यो एउटा कार्ड खल्तीमा सटक्क हाल्ने, फेरि यो कार्ड सुरक्षित पनि राख्नुपर्छ। यो हरायो भने बनाउनका लागि अलिक गाह्रो हुन्छ, कठिन हुन्छ। त्यो हजुरहरूको घरमा वृद्ध भत्ता खाने कार्ड छ नि, त्यो कार्ड र यो एकै ठाउँमा हुनुपर्छ। किन भनेर भन्दाखेरि त्यो भयो भने हराउँदैन, यहाँहरूलाई थाहा छ। किनकि त्यो वृद्ध भत्ता आउँछ भनेपछि हजुर त्यसले गर्दाखेरि नि अहिले यहाँ भन्नुभएको छ हैन। सबैभन्दा ठुलो के हो भन्दा पनि स्वास्थ्य। स्वास्थ्य पछाडिको अस्ति बुढानिलकण्ठ नगरपालिकाले सडक महोत्सव गरेर खाना महोत्सव गर्यो नि, पहिला शरीर, त्यसपछि खाना, अनि त्यसपछि धन सम्पत्ति, त्यसपछि छोराछोरी। यहाँहरूलाई थाहा छ। फेरि धन सम्पत्ति भनेर धन सम्पत्ति धेरै कमाउनु हुँदैन। जो मान्छेले धन सम्पत्ति धेरै कमाउँछ त्यो मान्छेलाई जस्तो रोग कसैलाई लाग्दै लाग्दैन। मैले यो किन भने भनेर भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि, अहिले हजुरहरू कहाँ धन कम छ, बेलुका जस्तो पाकेको छ चट्ट खानुहुन्छ, तपाईँहरू आनन्दसँग ओछ्यानमा पल्टिनुहुन्छ, एकैछिनमा निद्रा लाग्छ। जो मान्छेसँग धन बढी छ त्यो मान्छे रातभरि निदाउँदैन। यहाँ डाक्टर साहबहरू हुनुहुन्छ हैन, सबै निद्रा नपरेपछि रोग बढी लाग्ने नै हो हैन। हो, त्यसले गर्दाखेरि धन बढी कमाउनु हुँदैन। फेरि जो मान्छे किन यो मैले भनिराखेको छु भनेर भन्दाखेरि त्यो बढी धन हुने मान्छे राति सुत्ने ठ्याक्क ओछ्यानमा पल्टिने बित्तिकै यो झ्यालबाट पस्ने हो कि यो ढोकाबाट पस्ने हो, चिन्तै चिन्ता, मार्ला भन्दा डर हुन्छ नि त हैन। त्यसले गर्दाखेरि धन धेरै कमाउनु हुँदैन। धनले बिहान बेलुका खान पुग्ने भगवानले दियोस् भन्ने हामीले प्रार्थना गर्नुपर्छ। फेरि यो तपाईँहरूलाई थाहा छ, यो ऐतिहासिक बुढानिलकण्ठ विष्णु भगवानले बसोबास गरेको ठाउँ, यहाँ शान्तिको प्रतीक बुद्ध भगवान जन्मेको देश। यहाँहरूलाई थाहा छ बुद्धले कति अर्ती दिनुहुन्छ, कति के गर्नुहुन्छ भन्ने विषयमा मैले तपाईँहरूको बिचमा भनिरहनु पर्दैन। त्यसले गर्दाखेरि मेरो आदरणीय भगवानज्यूहरूसँग म के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यहाँहरूलाई दुःख पर्दाखेरि जनप्रतिनिधिलाई पहिला सम्झिनुपर्छ। किन हिजो तपाईँले 79 सालमा भोट हाल्न जाँदाखेरि लट्ठी टेकेर जानुभएको छ, 1 घन्टा लाइनमा बस्नु भएको छ। त्यसले गर्दाखेरि पनि यहाँहरूलाई मैले भगवान सम्झेको हो, हामीलाई जिताउनु भयो नि हैन। हो, मेरो यो मान्छेले मेरो समस्याको समाधान गर्छ, मलाई यो मान्छेले राम्रो काम गरिदिन्छ भनेर जिताउनु भयो नि हैन। यसका लागि पनि मैले यहाँहरूलाई यो कुराहरू पनि राख्न चाहेँ। अहिले एकछिनपछि तपाईँहरूको यहाँ स्वास्थ्य शिविर पनि चलिराखेको छ। यो स्वास्थ्य शिविर करिब करिब यो बुढानिलकण्ठ नगरपालिकामा धेरै छ। फेरि अर्को हामीहरूले पटक पटक तपाईँहरूलाई शिविर खडा गरेका छौँ र बुढानिलकण्ठ नगरपालिकाले दुईटा, एउटा हाम्रो स्वास्थ्य क्लिनिक सञ्चालन गरेको छ घुम्तीमा, अर्को नगर हस्पिटल खोलेको करिब करिब 18-19 महिना भयो, यहाँहरूलाई थाहा छ। यहाँहरूले अस्ति भन्नुभएको थियो, म यही वडामा आइरहँदाखेरि सुविधाजनक स्थितिमा मैले औषधि पाइनँ भनेर कम्प्लेन सुनेको थियो। त्यो औषधि पाइनँ भन्ने डाक्टर साहबले अहिले जवाफ दिनुहुन्छ। अहिले पाइरहनु भएको छ औषधि होइन। अहिले बोराका बोराका औषधि हामीले हस्पिटलमा पठाएका छौँ, त्यहाँ हुन्छ। एउटै समस्या अब भिडियो एक्सरे हामीसँग छैन। यो कुरो अब महिना दिनभित्र भिडियो एक्सरे पनि आउँछ होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो छिमेकी हस्पिटलको डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, उहाँ डाक्टर साहबहरूसँग अहिले कुरा भएको छ, यो बुढानीलकण्ठ नगरपालिकालाई हामी माया गर्न तयार छौँ भनेर उहाँले भनिरहनु भएको छ। उहाँहरूले माया पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ, होइन? त्यो आशाले गर्दाखेरि पनि अहिले बुढानिलकण्ठ नगरपालिका यति राम्रो नगरपालिका बनेको छ, तपाईँहरूलाई थाहा छ। बुढानिलकण्ठ नगरपालिकाको बिचमा मैले भनिरहनु पर्दैन, यहाँहरूले बाटोमा हिँड्दाखेरि पनि मेरो जनप्रतिनिधिले बनाएका बाटा भनिरहनु भएको छ। यहाँ उपचार गराउन आउँदाखेरि पनि मेरो जनप्रतिनिधिले आज हाम्रो स्वास्थ्य शिविर राखिदिएर हामीहरूलाई फाइल नबोकाउने कार्ड हाम्रो खल्तीमा दिनुभएको छ भन्ने विषयमा आज यहाँ सुरुवात भएको छ। मलाई यहाँहरू बिचमा अन्तिमसम्म बस्न पनि रहर थियो। अघि बिहान यही वडामा आएँ, एउटा कार्यक्रम सकाएँ, फेरि गएँ, अब फेरि अर्को कार्यक्रम सकाएपछि फेरि यहाँ आएको छु। फेरि अहिले उतै रत्नपार्क सिडिओ कार्यालयमा मेरो बैठक छ। सिडिओ साहबले 2 बजे भन्नुभएको थियो, अब अघि श्रीरामजीलाई 3 बजीसम्म पठाइदिए नि हुन्छ भन्नुभएको छ। 3 बजे म फेरि सिडिओ कार्यालय पुग्नुपर्छ, म बस्न सकिनँ। यहाँहरू सबैलाई यो ऐतिहासिक बुढानिलकण्ठ विष्णु भगवानले रक्षा गर्नुहुन्छ र शान्तिको प्रतीक बुद्ध भगवानले यहाँलाई रक्षा गर्नुहुन्छ भन्ने शुभकामना दिँदै यहाँहरूको सधैँ स्वास्थ्यमा उत्तर उत्तर प्रगति होस्, कहिल्यै रोग नलागोस्, यो कार्ड युज पनि गर्न नपरोस् भन्ने बुढानीलकण्ठसँग प्रार्थना गर्दै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4 छोटो समयमा उत्कृष्ट साबित हुन गएको छ। विभिन्न अस्पतालको डाइरेक्टरहरूको उपस्थितिमा एउटा स्मार्ट डिजिटल कार्डलाई लन्च गरेको छ। यस कार्डको 10वटा सुविधाहरू तुरुन्त लिन सकिन्छ भने बाँकी सुविधा यसमा थपिँदै जानेछन्। यो कार्ड आफैमा स्मार्ट छ। यसको सुरुवात बुढानिलकण्ठ वडा नम्बर 4 ले गरेको श्रीराम केसीले जनाएका छन्।
धन्यवाद बहिनीहरू। कार्यक्रमका सभाध्यक्ष श्रद्धेय मेयर साहब मिठाराम अधिकारी, बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुख, त्यसै गरी पूर्व स्वास्थ्य मन्त्री, संविधानविद, संविधान सभा सदस्य, अति आदरणीय व्यक्तित्व नरहरि आचार्यज्यू, उपमेयर साहब, विभिन्न अस्पताल शहीद गङ्गालाल शिक्षण अस्पताल, विभिन्न अस्पतालबाट आउनुभएका अस्पतालका प्रमुख ज्यूहरू, अस्पतालका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, आदरणीय आमा बुवा यस वडावासीज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार, स्वागत भन्दै यहाँहरूलाई चिसो छ, म छोटो बोल्छु किनभने सबैजना अति व्यस्त हुनुहुन्छ र मैले विशेष गरी याद गरिरहेको छु पूर्व मन्त्रीज्यू, हाल नयाँ जिम्मेवारी लिनुभएको व्यक्तित्व हुनुहुन्छ महामन्त्री आदरणीय प्रदीप दाई असाध्यै व्यस्त हुनुहुन्छ र यो उहाँपछि उहाँको छोटो मन्तव्यपछि उहाँलाई हामी बिदा गरिहाल्नेछौँ। त्यसकारण नआत्तिकन बसिदिनु हुन म अनुरोध गर्छु किनभने चटारो छ, चुनाव नजिक आइसकेको भएर। भन्दै आजको मुख्य उद्देश्य हाम्रो स्वास्थ्य शिविर त हामीले प्रायः 15 दिन एक महिनामा गरि नै रहेको हुन्छौँ, तर त्यो सँगसँगै यसपटक चाहिँ एउटा डिजिटल स्वास्थ्य कार्ड वितरण गर्न गइरहेका छौँ। यो कार्डको विषयमा त अहिले टेक्निकल्ली यसको प्रस्तुत गर्ने साथीहरूले भन्नुहोला, यसमा 10वटा सर्भिस सुविधा चाहिँ हामीले तुरुन्तै दिन सक्छौँ यो कार्डबाट। र म वडा अध्यक्षको हैसियतले यहाँहरूलाई जानकारी चाहिँ के गराउन सक्छु भने यस वडामा भएका फार्मेसी जो वडामा दर्ता हुन अनिवार्य दर्ता हुन्छ, क्लिनिक लगायत जति पनि औषधिहरू दिनुहुन्छ अथवा स्वास्थ्य सम्बन्धी कामहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ अनिवार्य रूपमा वडामा भएको यो कार्डको चाहिँ जुन क्युआर छ त्यो चाहिँ कनेक्ट गरिदिनु होला, जसले गर्दाखेरि कहिलेकाहीँ टाउको दुखे पनि हामी बिना प्रेसक्रिप्सन औषधि लिन जाने चलन छ, पेट दुखे पनि भने कमसेकम मेरो वडावासीको त्यो कार्ड भएको अवस्थामा चाहिँ त्यो कार्ड हेरेर मात्रै औषधि दिँदा, जसले गर्दा साइड इफेक्ट पनि हुँदैन र उहाँहरूको एलर्जी छ भने त्यसको इफेक्ट नहोस् भन्ने उद्देश्यले पनि हामीले अनुरोध गरेँ। र अर्को कुरा यसको बारेमा पेपर बोकेर जान नपर्ने, फाइल हराएमा पनि समस्या नहुने लगायतका त्यो मैले छोटोमा बुझेको चाहिँ अलिकति जानकारी गराइदिइहालेँ। नागरिकको त्यो स्वास्थ्यलाई चाहिँ महत्त्वपूर्ण जानकारीको साथ सुरक्षित र आधुनिक कार्ड हो यो। यो बिरामीको रोग, यसको इतिहास, बिरामीको रोगको इतिहास, जस्तै मेरै पेटमा म हार्टको समस्या भइरहेको थियो, विभिन्न समयमा ढल्थेँ, अब म कार्ड हुँदा पनि यसको हिस्ट्री यहीभित्र हुन्छ। पेपर हराउँदा अथवा त्यो नबोकी डक्टरकोमा जाँदा पनि मलाई त्यसले काम गर्छ। एलर्जी औषधि जाँच रिपोर्ट तुरुन्तै गर्न सकिने, बिना जाँच त्यो हेरे स्क्यान गरेपछि हेर्न सकिने, आपतकालीन अवस्थामा डक्टरलाई निर्णय चाँडै गर्न सकिन्छ यो कार्ड भएपछि। पटक पटक एउटै जाँच गरिरहन नपर्ने र आपत अस्पतालमा लाइन बसेर कागजी फाइल हराउँदा जोखिम, यी अब धेरै चिजहरूको यसो फेसिलिटीहरू छ। यो कुरा चाहिँ जसले यसको सफ्टवेयरहरू डेभलप गर्नुभयो, यो चाहिँ बिना अहिले उहाँहरूले कुनै पनि शुल्क लिएर गरिरहेको कार्यक्रम होइन। यो क्याटरिङको चाहिँ वडा र नगरपालिका हामीले गरिदिएको छौँ र अरू सबै यसको सफ्टवेयर, यसलाई चाहिँ घर घरमा गएर डाटा लिने कामहरू सबै यही स्टुडेन्ट भाइ बहिनीहरूले गर्नुभएको छ। त्यो कार्यक्रमहरू उहाँहरूले नै गरिरहनु भएको कुराहरूले यहाँहरूलाई मैले अवगत गराउँदै अन्य कुराहरू उहाँहरूले गर्नुहुनेछ भन्दै।